प्रथम होमस्टे गाउँ हो। 2054 सालबाट हामीले चाहिँ यहाँ गाउँ पर्यटन सुरुवात गऱ्यौँ र यो होमस्टेको, यो गाउँ पर्यटनको अवधारणा ल्याउने व्यक्तित्व हुनुहुन्थ्यो स्वर्गीय भूपू सांसद क्याप्टेन रुद्रमान गुरुङ। उहाँको सोच र विचारबाट गाउँ सिरबारीमा चाहिँ पाहुनाहरू राख्न थाल्यो अथवा भनौँ गाउँ पर्यटनको बीजारोपण भयो। हामीले यसरी पाहुनाहरू ल्याउँछौँ, यसरी राख्छौँ, यहाँको चाहिँ ग्रामीण अर्थतन्त्र बलियो गर्छौँ भन्दाखेरि बुवाको कुरा कसैले विश्वास गरेको थिएन। आजको समयमा हजुर जिएमसीबाट हुनुहुन्छ हाम्रो professor head and neck department, अघि भन्नु, ओके, एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ डाक्टर अपार अधिकारीज्यू। यहाँलाई पनि म यो कार्यक्रममा हार्दिक स्वागत भन्न चाहन्छु। नाम छुट्न सक्छ है, विशेष गरेर हाम्रो भोलिको स्वास्थ्य शिविरको लागि आउनुहुने हाम्रो चिकित्सकहरू, सम्पूर्ण डाक्टरहरू, सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर खुमा अर्याल फाउन्डेसनबाट चाहिँ यो कार्यक्रम भएको छ, खुमा अर्याल दाईलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र गाउँ सिरबारी 44 घरधुरी मिलेर बनेको यो गुरुङ समुदाय हो। हामीहरूले आज 24वटा घरबाट चाहिँ होमस्टेको सेवा प्रदान गरिरहेका छौँ र 24वटा घरहरूमध्ये चाहिँ 3वटा घर ब्राह्मण कम्युनिटीबाट बिलोङ्स गर्नुहुन्छ। उहाँहरू पनि होमस्टेको एउटा नियमभित्र बसेर पाहुना राख्छु भनेपछि उहाँहरूलाई हामीले सँगसँगै अगाडि लगेका छौँ। र बुवा इन्डियन आर्मी हुनुहुन्थ्यो। उहाँले 2035 सालमा रिटायर भएर आउनुभयो। 32 वर्षसम्म आफ्नो जीवन जवानी उहाँले भारतीय सेनामा उहाँ निमित्त गरिसकेपछि यो गाउँ सिरबारी आफ्नो जन्मेको जन्मथलोलाई अन्तर्राष्ट्रिय जगतमै चिनाउनको लागि उहाँ लागि पर्नुभयो। यहाँ पर्यटन ल्याउनको लागि पूर्वाधार विकासमा उहाँ जोडमा लागि पर्नुभयो। त्योभन्दा पहिला उहाँले चाहिँ यहाँको हरेक यहाँका बुवा आमाहरू, बाजे बजे, यहाँका युवावर्गहरू सबैलाई उहाँले एकतामा ल्याउनु भयो। यो गाउँ पहिला, यो गाउँ मात्रै होइन, नेपालमा त्यो बेलामा सबै ठाउँमा पञ्चायती व्यवस्था थियो। त्यसरी नै एउटा पञ्चायती व्यवस्था थियो, यो ठाउँमा पनि जडा गाडेको थियो र बुवा त्यो पञ्चायती व्यवस्थाको विरुद्ध पनि उहाँ लाग्नुभयो। बहुदलीय व्यवस्था ल्याउनको लागि उहाँ जेल मेल पनि पर्नुभयो र सर्वप्रथम यहाँ पर्यटन ल्याउनुभन्दा अगाडि उहाँले 2039 सालमा उहाँको नेतृत्वमा यो गाउँभन्दा माथि फैलिएको 500 हेक्टर क्षेत्रफल त्यो खुला गौचरणमा उहाँको नेतृत्वमा यहाँ चाहिँ वन वृक्षारोपण अभियान सुरुवात भयो। त्यो बेला सबै सबै गाउँलेहरूले उहाँलाई साथ दिनुभयो र माथि नै नर्सरी पनि गर्नुभयो। सबै बिरुवाहरू, सबै प्रजातिका बिरुवाहरू यहाँबाट चाहिँ बोकेर लान सम्भव थिएन वन डिभिजनबाट र यहाँको चाहिँ हावापानी क्लाइमेट अनुसारको विभिन्न प्रजातिका चाहिँ बोट बिरुवाहरू लगाइने काम भयो त्यो बेला, फलफुलहरू। र त्यसरी एउटा चाहिँ खुला गौचरणलाई एउटा घना वन जङ्गलमा रूपान्तरण गर्नुभन्दा अगाडि 45 किलोमिटर हेक्टर त्यो जमिनलाई फेरि 45 किलोमिटर बानो, ढुङ्गाको बानोहरूले घेर्ने काम पनि गरियो बिरुवालाई संरक्षण गर्नको लागि। 45 किलोमिटर भनेको यो सामान्य कुरा होइन। त्यसरी गाउँलेहरूकै एउटा चाहिँ श्रमदानमा होइन, बुवाको एउटा चाहिँ उहाँको निर्देशनमा सक्रियतामा यसरी वन वृक्षारोपण भइसकेपछि नेपालको वन हरियो वन नेपालको धन भन्ने एउटा चाहिँ भनाइलाई चरितार्थ पार्दै भन्दै त्यो बेलामा हामीले चाहिँ नेपाल सरकारबाट रु 1 लाख राशिले यहाँका चाहिँ युवाहरूले राष्ट्रिय युवा वन पुरस्कार हामीले प्राप्त गर्न सफल भयो। सँगसँगै राष्ट्रिय पहाडिया पर्वतीय पुरस्कार भनेर यहाँका आमा दिदीबहिनीहरूले पनि रु 1 लाख राशि प्राप्त गर्न सफल भयो। 48 सालमा उहाँ चाहिँ यसै स्याङ्जा क्षेत्रमा एकबाट नेपाली काङ्ग्रेस पार्टीबाट उहाँ मान्य सांसद हुनुभयो। बीपी कोइराला भारतमा निर्वासनको समयमा बस्दाखेरि नै उहाँको चाहिँ रुद्रमान बुवाको बीपी कोइरालासँगको चाहिँ उहाँको सामिप्यता, उहाँको भेटघाट र उहाँको बीपीको विचारबाट प्रभावित भएर उहाँ नेपाली काङ्ग्रेस पार्टीमा आबद्ध हुनुभयो र यहाँ मान्य भइसकेपछि उहाँले यो ठाउँको विकासको लागि धेरै उहाँले पहल गर्नुभयो। सर्वप्रथम त्यसै समयमा यो गाउँ सिरबारी र यहाँ वरिपरि भेगमा चाहिँ बिजुली बत्ती झलमल यो अनकन्ठ ठाउँमा त्यसै बेलामा चाहिँ बिजुली बत्तीको विकास भयो। खानेपानी योजना एक घर एक धाराको यो पनि विकास त्यसै बेलामा भयो। उहाँले भुपू उहाँ जस्तै रिटायर बुवाहरूलाई चाहिँ उहाँले एउटा सङ्गठन बनाउनु भयो। कादुरीसँग चाहिँ उहाँको चाहिँ समन्वय भयो र त्यसरी धेरैभन्दा धेरै खानेपानीका योजनाहरू यहाँ मात्रै होइन, स्याङ्जा जिल्लाको 4वटा भेगहरूमा उहाँले ल्याउन सफल हुनुभयो। त्यो सँगसँगै यहाँ चाहिँ टेलिफोन हुला सञ्चारको विकास पनि हुनुपर्छ पर्यटन भनेपछि भनेर उहाँले त्यसको पनि विकास गर्नुभयो र क्रमिक रूपमा यहाँ शिक्षा र स्वास्थ्यको विकास गर्दै हामीले 2054 सालबाट जीवीसम्म गएर हामीले चाहिँ पर्यटन विकास तथा व्यवस्थापन समिति भनेर होमस्टे दर्ता गर्यौँ र नेपाल सरकारले चाहिँ बल्ल 2067मा आएर मात्रै होमस्टेको कार्यविधि बनायो। होमस्टे भनेको के हो भन्ने कुरा बल्ल अहिले आएर नेपाल सरकारले बुझ्दैछ र अहिले नेपाल अधिराज्यभर 2000 भन्दा बढी होमस्टेहरू चाहिँ फैलिएको छ।
हामीहरू विभिन्न ठाउँमा घुम्न जान्छौँ, विभिन्न जिल्लामा जान्छौँ। आज तपाईँहरू होटलमा बस्नु पर्दैन, हरेक जिल्लामा चाहिँ होमस्टेको विस्तार भएको छ र कतिपय ठाउँहरूमा होमस्टे व्यवस्थापन तालिमको अभावले गर्दाखेरि राम्रोसँग सञ्चालन हुन सकेको छैन होला। तथापि धेरै होमस्टेहरू चाहिँ सिरबारीले जस्तै आफ्नो ठाउँलाई पनि चम्काउन सकेको छ, सिरबारी जस्तै आर्थिक रूपमा चाहिँ उहाँहरू आत्मनिर्भर बन्न सक्नुभएको छ। यसरी गाउँ सिरबारी यो समयसम्म आइपुग्दाखेरि आज हामी 29 वर्षसम्म आउँदाखेरि धेरै चुनौतीहरू, धेरै सङ्घर्षहरू गर्दै आयौँ। हिजो बुवालाई पागल भन्ने ती हाकिमहरू, मन्त्रालयका हाकिमहरू आज आफै चाहिँ उहाँहरू चाहिँ बजेट छुट्याइदिनु पर्छ है भनेर उहाँहरू लागि पर्नुहुन्छ। आज हरेक युवाहरू चाहिँ गाउँ फर्किन सकेका छन्। म जस्ता हरेक महिला दिदीबहिनीहरू गाउँमै बसेर आफ्नै बारीमा तरकारी लगाएर साक्षरता नभएका दिदीबहिनीहरूले पनि मासिक यहाँ 80देखि 1 लाखसम्म चाहिँ कमाइ गर्न सकेका छन्। सिरबारीभन्दा धेरै कमाइ गर्ने अनेक होमस्टेहरू पनि छन्। तसर्थ आजको समयमा सिरबारी होमस्टे गाउँ एउटा होमस्टेको पाठशालाको रूपमा, एउटा उदाहरणीय गाउँको रूपमा स्थापित भइसकेको छ। अब हामीहरूले अब छिटै नै हाम्रो तमुल ल्होसार आउँदैछ। यो समय पनि हामीले सिरबारीले जन्माएको हरेक हरेक होमस्टेहरू जो चाहिँ सफल रूपमा अगाडि बढिरहेका छन्, ती सबै होमस्टेहरूलाई चाहिँ प्रत्येक वर्ष रुद्रमान बुवाको स्मृतिमा चाहिँ पुरस्कार हामीले वितरण गर्छौँ। र यो वर्ष पनि हामीहरूले लमजुङको घले गाउँलाई चाहिँ उत्कृष्ट होमस्टे पुरस्कार वितरण गर्ने हामीहरूले माइमिट गरिसकेका छौँ। र यिनै कुराहरू राख्दै हामीले धेरै पटक चाहिँ राष्ट्रिय पुरस्कारहरू, अन्तर्राष्ट्रिय पुरस्कारहरू हामीले प्राप्त गरिसकेका छौँ। र सन् 2001मा पनि हामीले अन्तर्राष्ट्रिय पाटा गोल्ड अवार्ड हामीले प्राप्त गऱ्यौँ। त्यसलाई चाहिँ भृकुटी मण्डपमा रहेको नेपाल टुरिज्म बोर्डमा हामीले सजाएर राखेका छौँ। यिनै कुराहरू राख्दै यहाँहरू आउँदै गर्दाखेरि यो गाउँ सिरबारीको मुख्य विशेषता भनेको यहाँको गुरुङ कम्युनिटीको यो एकता हो। यहाँको एकता नै एकदमै प्रमुख विशेषताको रूपमा पाहुनाहरूले बुझेर जानुहुन्छ। र यहाँहरू आउँदै गर्दाखेरि देख्नुभयो ढुङ्गाको बाटो घाटोहरू, यो ढुङ्गाको चाहिँ बानुहरू छ, यो चाहिँ वालहरू छ, सबै ढुङ्गाको छ। यहाँ बाहिरबाट सिमेन्टेड गरे तापनि होइन। यो मुख्य विशेषताहरू यहाँहरू आउँदै गर्दाखेरि भोलि बिहान यहाँहरूलाई हामीले ठिक बिहानको 6 बजी चाहिँ लोकल गाइड, स्थानीय चाहिँ हामीले गाइड यहाँलाई उपलब्ध गराउँछौँ। यहाँहरू सबैजना यसै गुम्बा प्राङ्गणमा जम्मा भइदिनु होला। यहाँलाई भ्यू टावर र यो गाउँ वरिपरि सबै घुमाउने हामीले चाहिँ एउटा गाइड दिन्छौँ ठिक 6 बजे। ओलीबास डाँडाबाट अत्यन्तै सुन्दर यो गाउँ सिरबारीलाई यहाँले अवलोकन गर्न सक्नुहुन्छ, सनराइज देख्न सक्नुहुन्छ। माथि 2.5 घन्टा माथि जान सक्नुहुन्छ, यहाँहरू हिँड्न सक्नुहुन्छ भने त्यहाँ चाहिँ हाम्रो पवित्र धार्मिक स्थल रहेको छ डढे देउराली, जो चाहिँ हाम्रो पर्वत र स्याङ्जाको सिमानामा रहेको छ। प्रत्येक वर्षको बाल चतुर्दशीमा हामीले त्यहाँ चाहिँ सद्बी छर्छौँ, पूजा गर्छौँ होइन। यहाँहरू आउँदै गर्दाखेरि त्यहाँ भोलि शनिबार त्यहाँ चाहिँ शनि मन्दिर छ होइन, नेपालको पहिलो नवग्रह मन्दिर, त्यहाँ गएर यहाँले दर्शन गर्न सक्नुहुन्छ। म स्मरण गर्न चाहन्छु हाम्रो चाहिँ अर्जुन चौपारी गाउँपालिकाको चाहिँ प्रमुख अध्यक्ष प्रिय भाइ प्रकाश तिवारीज्यू, उहाँ चाहिँ काम विशेषले जनकपुर जानुभएको छ। सायद उत्कृष्ट गाउँपालिकाकै फेरि अवार्ड थाप्नको लागि होला। आदरणीय उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, सपनादीज्यू, उहाँहरूको एउटा टिम कोअर्डिनेसन यति राम्रो छ। त्यहाँको प्रमुख प्रशासकीय अधिकृतज्यू अहिले नयाँ आउनु भएको छ होइन, पहिलाको सरको पनि अत्यन्तै उहाँको उत्कृष्ट कार्यकुशलता हामीले देख्यौँ। सबैजना मिलेर यति राम्रो योजना तपाईँहरूले चाहिँ त्यो सम्पन्न गर्नुभएको छ, एकदम बधाई भन्न चाहन्छु। र नजिकै हाम्रो चाहिँ थाप्ले भन्ने ठाउँमा विशाल अमिताभ बुद्धको प्रतिमा छ, त्यहाँ गएर पनि यहाँले दर्शन गर्न सक्नुहुन्छ। माझु भन्ने त यहाँहरू रमाउँदै आउँदै गर्दै आउँदाखेरि त्यहाँ चाहिँ झरेर फेरि तस्बिरहरू पनि लिनुभयो होला, राम्रो हिमालहरू देखिन्छ त्यहाँबाट होइन। र हाम्रो अर्को पाहुनाहरूलाई अब चाहिँ घुमाउने र घुम्ने, पाहुनाहरू भुल्ने एउटा गन्तव्य हामीले बनाउँदैछौँ। त्यो तीव्र रूपमा चाहिँ त्यहाँ निर्माणको काम भइरहेको छ। आज हामीसँग यहाँ हुनुहुन्छ अत्यन्तै विकास प्रेमी, समाजसेवी व्यक्तित्व, युवा नेता आदरणीय मान्य राजु थापाजी हुनुहुन्छ। उहाँको पहलमा उहाँले चाहिँ रु 90 लाख हामीलाई छुट्याइदिनु भयो यो पर्यटन विकासको लागि। त्यहाँ चाहिँ अहिले वाल लगाउने होइन, त्यहाँ फाउन्डेसनको कामहरू भइरहेको छ। म सिरबारी सामुदायिक होमस्टे परिवारको तर्फबाट आदरणीय दाई मान्य राजु थापाज्यूलाई धन्यवाद दिन चाहन्छौँ। र त्यहाँ चाहिँ हाम्रो गुरु रिम्पोछे गुरु पद्म सम्भव यो मूर्तिको निर्माण हुँदैछ। तपाईँहरूको ब्रह्मा विष्णु महेश्वर भन्छ होइन, तपाईँको के भन्नु, म पनि हिन्दू पनि मान्छु। त्यस्तै नै हो हाम्रो बुद्ध, अमिताभ बुद्ध, त्यसै गरेर हाम्रो चाहिँ यो गुरु रिम्पोछे तारा देवी भन्छ। यसरी चाहिँ हाम्रो मूर्तिहरू हुन्छ। तिनवटा स्वयम्भूनाथमा देख्नुभएको छ, ती तिनवटा मूर्तिहरूमध्ये एउटा चाहिँ फेरि यहाँ बन्दैछ हामीहरूको सिरबारी गाउँमा। र त्यसको लागि पहल गरिदिनु भएकोमा म आदरणीय दाईलाई फेरि पनि नमन गर्दै यहाँहरू सबैजना चाहिँ गाउँ सिरबारी आउनु भएको छ। यहाँ होमस्टेमा यहाँ कार्यक्रममा अब रमाउने समयमा मैले धेरै कुराहरू बोलेँ होला। यो कुराहरू त इन्टरनेटमा पनि युट्युबमा पनि हेरेको थियो, धेरै पटक आइसक्यो, फेरि पनि सुन्न पऱ्यो पनि भनेर अत्यास पनि लाग्यो होला।
तर यहाँ नयाँ आउनुभएकोहरूलाई यो मैले सूचनाको लागि भने। यहाँहरू सबैजना यो समयमा हाजिर भएर बस्नुभयो, धेरै धेरै धन्यवाद भन्दै यहाँहरू समक्ष हामीले पहिलो प्रस्तुति पस्कँदैछौँ। स्वागत गीतमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रो कलाकार छोरीहरू सोनिका अनि श्रेया। जोरदार तालीले स्वागत गरौँ।